हेर्नु, यहाँनिर चाहिँ मकैबारी दर्याम दर्याम पनि हुनुहुन्छ। अनि यहाँ सबैजना छौँ हामी, हाम्रो दिपक साउ, छामी बुढा। हेलो एभ्रिवान, हजुरहरूलाई।
नमस्कार, म छामी
उहाँ चाहिँ भाइरल मान्छे हो बाजे।
भाइरल बाजे।
चाहिँ स्पेसल हाम्रो खिर।
ए
अनि त्यसै गरी यो के भन्छ सर, पुरन पोळी होइन?
भगवान्, पत्तामा।
ड्याम सर, कस्तो लाग्यो? कस्तो लाग्यो? बेस्ट छ।
What a tasty, wow! नेपालीमा बोल्नै मन लागेन, इङ्ग्लिसमै बोलेँ है फेरि।
यो चाहिँ हाम्रो ह्यान्डसम सर हुनुहुन्छ। नमस्ते, हाई।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। यहाँ चाहिँ हाम्रो सानो भाइ कुकले पनि काम गर्दै हुनुहुन्छ। सेफ पनि हो नि उहाँ है। कस्तो चाहिँ हामीले बनाउँदैछौँ, तर माछा चाहिँ आउँदैछ होइन सर बाटोमा।
माछा आउँदैछ पार्सल।
हेलो एभ्रिवान, हजुरहरूलाई।
नमस्कार, म छामी
उहाँ चाहिँ भाइरल मान्छे हो बाजे।
भाइरल बाजे।
यति बेला चाहिँ हामी करण सरको घरमा छौँ र हाम्रो करण सरले चाहिँ स्पेसली हामीलाई माछा बनाएर चाहिँ खुवाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो पुरा हेर्नु होला र के कस्तो बनाउनुहुन्छ सरले, कतिको टेस्टी हुन्छ, पुरा भिडियो हेर्नु होला है त। अब हामी सुरु गर्दैछौँ, स्टार्ट गर्दैछौँ।
गाडी छ उसँग? गाडी छ? अहिले त साथीको गाडीमा
ए चलो, यति बेला चाहिँ हामी छौँ किचनमा र हाम्रो सरले चाहिँ यतिखेर चाहिँ आगो बालेर पनि यो फ्राई गरिसक्नु भएको छ।
जाउँ।
यो चाहिँ के हो सर?
यो अनियन,
अनियन, प्याज हो यो चाहिँ।
अनियन छ। अनि त्यसपछि भात पाक्दैछ।
अनि उतातिर चाहिँ हाम्रो भात पाक्दैछ।
भात लगभग लगभग पाकिसक्यो।
अनि यहाँनिर चाहिँ
अब हामी
भात
यहीँबाट बनाउँछु।
हाम्रो आउँदै हुनुहुन्छ।
यहाँनिर चाहिँ हाम्रो सर।
सुन्दर
ल,
यति नै हुँदैछ यो त पसिना आयो।
र हामीले बनाउँदैछौँ आज माछा।
यति बेला चाहिँ हामी करण सरको घरमा छौँ र उहाँले चाहिँ आज स्पेसली माछा बनाएर चाहिँ हामीलाई खुवाउँदै हुनुहुन्छ। के कस्तो हुन्छ पुरा भिडियो हेर्नु। यहाँनिर चाहिँ मकैबारी दर्याम दर्याम पनि हुनुहुन्छ। अनि यहाँ सबैजना छौँ हामी, हाम्रो दिपक साउ, छामी बुढा, अनि हामी चाहिँ
मैले चाहिँ अहिले हालिरहेको छु हल्दी अनि नेपालीमा बेसार है। ल, बेसार हालिसकेँ।
यहाँनिर चाहिँ बेसार हालिसक्नुभयो, यता टमाटर अनि प्याज है।
अनि त्यसपछि गएर मैले यहाँ हाल्दैछु रातो खुर्सानी है, धुलो, नमक, अनि नेपालीमा नुन, हिन्दीमा नमक, इङ्ग्लिसमा के भन्छ सल्ट है।
नमक
हामीले हालिरहेका छौँ है। ल,
चाहिँ हामीले बनाउँदैछौँ, तर माछा चाहिँ आउँदैछ होइन सर बाटोमा।
माछा आउँदैछ पार्सल। यता हाम्रो भिनाजु हुनुहुन्छ।
एकदम
भिनाजु, कस्तो भयो भनिदिनुहोस् त, प्रतिक्रिया दिनुहोस्।
एकदम ठिक।
यसमा अलिकति हामीले सायद लेमन जुस हाल्नुपर्छ जस्तो मलाई लाग्छ है।
लेमन हाल्नुपर्छ, त्यसमा माछामा हालिदियो भने हुन्छ।
हाम्रो एकदम ठुलो कुकम्यान हुनुहुन्छ है यहाँ पनि।
हो, सर पनि एकदमै ठुलो कुक हुनुहुन्छ यहाँ, सबैजना सेफ।
हामी चाहिँ अब यहाँदेखि हामी लेमन निकाल्दैछौँ है फ्रिजबाट। यसले कन्टेन्ट ठुलो आउँछ हौ, यसले कन्टेन्ट धेरै धेरै ठुलो आउँछ है।
फाइनली यो चाहिँ आयो माछा हाम्रो। यो चाहिँ यहाँ चाहिँ हाम्रो सानो भाइ कुकले पनि काम गर्दै हुनुहुन्छ। सेफ पनि हो नि उहाँ है। कस्तो राम्रो कटिङ गर्नुहुन्छ, हेल्प गर्दै हुनुहुन्छ आफ्नो बाबालाई होइन। मनपर्छ हजुरलाई माछा? मन पर्दैन? के खाने त नि अहिले माछा पाकेको छ।
किन दही मात्रै खाने?
के नखाने? ए दही र भात खाने। यो चाहिँ हाम्रो ह्यान्डसम सर हुनुहुन्छ।
नमस्ते,
नमस्ते, हाई।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। माछा पाक्दैछ यहाँ।
हजुर, पाक्दैछ अहिले। त्यतिकै हेरिरहेको छु मैले पाकिरहेको
कतिखेर पाक्छ भने त्यहाँबाट हेरेर
त्यो पाकिरहेको छ त्यसरी।
ल, मेरो हातबाट कहाँ हो त, सरको हातबाट हो।
आज हजुरको हातबाट खान पाउँछ
म त बोलिरहेको मात्रै हो यहाँ। यी पकाउने मेन कुक चाहिँ उहाँ हो, म चाहिँ बोल्ने मान्छे, अनि यतातिर हेल्प गर्ने मान्छे, उतातिर बसेर हाँस्ने मान्छे,
ओके,
यता चाहिँ उता इन्तजारमा बसेको मान्छे।
बसेको मान्छे।
यो
चाहिँ स्पेसल हाम्रो खिर।
घरबाट मेरो भाउजूले बनाएर पठाउनु भयो कि
ए
अनि त्यसै गरी यो के भन्छ सर, पुरन पोळी होइन?
भगवान्, यता फेरि भलको
पुरन पोळी।
पुरनपोली अनि यो खिर
अनि खाँदैछौँ हामी। दर्याम दर्याम सर,
कस्तो लाग्यो?
पत्तामा।
कस्तो लाग्यो? कस्तो लाग्यो?
टेस्ट छ।
What a tasty. Wow, नेपालीमा बोल्नै मन लागेन, इङ्ग्लिसमै बोलेँ है मैले।
यो हो।
यो चाहिँ हाम्रो स्पेसल करण सरको पाहुनाले ल्याइदिनु भएको डिस।
मेरो दाइले, आदरणीय मेरो दाइ राजु दाइले ल्याइदिनु भयो। हामीले म पनि ल्याइदिएको।
यो रोटी पनि के किसिमको हो, यो त बेसार लाएर है।
दीपक सर, के खाँदै हो यत्रो? के माछा हो यत्रो? रामपुरी माछा हो। यस्तो माछा काँडै काँडा छ त्यो। कस्तो छ?
माइतले।
ससुराली गए जस्तो छ? ससुरालीमा पाउँछ कि नै यस्तो?
पाउँछ।
पाउँछ?
क्यामेरामा ससुरालीको बारेमा धेरै भन्दैन, पछि भन्दा।